यसमा म के भन्न सक्छु भने यो दरबन्दीको तेरिच एसटिआर भन्छ, स्टुडेन्ट टिचर रेसियो, विद्यार्थी शिक्षक अनुपात, यो चाहिँ हामी चाँगुनारायण नगरपालिकाले बनाएको होइन, नेपाल सरकारले बनाएको, सम्भवतः नेपालभरि। यो एसटिआर आइसकेपछि हाम्रो नगरपालिकामा 121वटा दरबन्दीहरू, प्राथमिक तहको 121वटा दरबन्दी कटौतीमा पर्ने भयो। हामीले विभिन्न फोरमहरूमा, छलफलहरूमा कुराहरू उठायौँ, लिखित कुरा गऱ्यौँ। माविमा हामीलाई चाहिने दरबन्दी छैन, निमाविमा हामीलाई चाहिएको दरबन्दी अपुग छ। प्राविको 121वटा काट्ने कुरा नेपाल सरकारले गर्यो र धेरै वार्ताहरू, छलफलहरू, मिटिङहरूपछि माविमा हामीलाई कति पुगेको छैन, निमाविमा कति पुगेको छैन, त्यसको ठ्याक्कै सङ्ख्या चाहिँ मलाई अहिले भन्न सकिनँ, वीरबहादुर सरले भन्नुहुनेछ। त्यो सङ्ख्या बराबरको चाहिँ प्राविको दरबन्दी हामीलाई छोडिदिने, माथिल्लो प्रावि दरबन्दीलाई पनि माथिल्लो तहमा पढाउने गरी छोड्ने हिसाबले 62वटा दरबन्दी हाम्रो काटियो, फिर्ता लग्यो। 62वटा दरबन्दी हामीले नेपाल सरकारलाई बुझायौँ। जति शिक्षकहरू खाली हुँदै जानुहुन्छ, रिटायर हुँदै जानुहुन्छ, या राजीनामा हुँदै जानुहुन्छ, या सरुवा हुँदै जानुहुन्छ, खाली हुँदै गएको आज यो स्कुलमा शिक्षक दरबन्दी खाली भयो, भोलि नै त्यो नेपाल सरकारले फिर्ता लगेर अरू विभिन्न जिल्लामा त्यसलाई पठायो। त्यतिले नपुगेर हाम्रो नगरपालिकामा कार्यरत शिक्षकहरू स्थायी करारलाई दरबन्दी कटौतीको हिसाबले जुनसुकै जिल्लामा सरुवा गर्न सक्ने अवस्था थियो। यसमा हामीले धेरै पहल गऱ्यौँ। उपत्यकाबाट करिब 1500 दरबन्दी काटिए। उपत्यकाका हामी 18जना नगरपालिका प्रमुखहरू शिक्षा मन्त्री कहाँ पनि गयौँ, ज्ञापन पत्र बुझायौँ। विभिन्न हिसाबले त्यो दरबन्दी कटौतीलाई रोक्नलाई हामीले कोसिस गऱ्यौँ, तर हाम्रो कोसिस सफल भएन र हाम्रो 62वटा दरबन्दी काटिए। 62वटा दरबन्दी काटिएपछि स्वाभाविक रूपमा हाम्रो यहाँ स्थिति के रहेछ भने ठुला स्कुलहरूमा प्राविमा धेरै दरबन्दी, त्यसको सोझो मार ठुला स्कुलहरूलाई पर्यो। त्यस कारणले यो दरबन्दी कटौती हुने या कटौती गर्ने हाम्रो कुनै चाहना, कुनै उद्देश्य थिएन। यो बाध्यात्मक स्थिति भयो। दरबन्दी कटौतीलाई हाम्रो कम्तीमा यहाँ भएको शिक्षकहरूको अन्तःसरुवा नहोस् भन्ने हिसाबले हामीले गोल्डन ह्यान्डसेकको प्याकेज ल्यायौँ। 37जना शिक्षकहरू त्यसमा सहभागी हुनुभयो। त्यसपछि फर्केर हेर्दा शिक्षकहरूले राजीनामा दिएर छोड्नु भएको थियो, रिटायर हुनुभएको थियो। 37जना त्यो गरेर 62 हामीले पुर्यायौँ। त्यसपछि फर्केर हेर्दा कयौँ आधारभूत विद्यालयहरूमा एकजना मात्रै शिक्षक बाँकी हुनुभयो, केहीमा दुईजना हुनुभयो, केहीमा तिनजना बाँकी हुनुभयो। त्यो एक दुई तिनजना मात्रै शिक्षक भएको स्कुलहरूलाई हामीले अरू ठुला स्कुलहरूबाट शिक्षकहरू त्यहाँ आपूर्ति गर्नुपर्ने अवस्था थियो। लगभग त्यसैलाई अर्को भाषामा दरबन्दी मिलानको कुरा पनि भन्छन्। हामीले त्यसरी मिलाउँदा यो पर्न गएको असुविधा हो। अब हामी सबैले हिजो हाम्रो नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या कम थियो, त्यो सङ्ख्याको आधारमा नेपाल सरकारले दरबन्दी कटौतीको कुरा गर्यो। तर अहिले विद्यार्थी सङ्ख्या बढ्दैछ। यो शैक्षिक सत्रमा मात्रै 1100 विद्यार्थीहरू हाम्रो सामुदायिक विद्यालयहरूमा बढे, तर दरबन्दी चाहिँ नेपाल सरकारले काट्दैछ। विद्यार्थीहरू हामी मेहनत गर्दैछौँ, तपाईँहरू सबै मेहनत गर्दै हुनुहुन्छ, बढ्दैछ। यो एउटा विरोधाभासपूर्ण अवस्थामा हामी छौँ र दरबन्दीलाई फेरि बढाउने कुरामा हामी सबैको प्रयत्न पहल हुनुपर्नेछ, हुनेछ र यो समस्या हामी समाधान गर्न जानेछौँ। होइन, नेपाल सरकारले दरबन्दी चाहिँ नथप्ने, विद्यार्थी सङ्ख्या हामी कहाँ बढ्दै जाने स्थिति आयो भने स्वाभाविक रूपमा हामीले फेरि अभिभावकहरूलाई केही चार्ज गर्नुपर्ने स्थिति आउँछ, शुल्क लिनुपर्ने स्थिति आउँछ। मैले यहाँ उभिएर भन्न मिल्दैन मेयरको हिसाबले, तर हामीले यसपालि म जान सकिनँ। गत वर्ष चाँगुनारायण नगरपालिकाको सबै माध्यमिक विद्यालयको प्रहरहरूलाई लिएर देशका केही नमुना विद्यालयहरू हेर्न हामी गयौँ र त्यसमा म संलग्न थिएँ, सहभागी थिएँ। एउटै माध्यमिक विद्यालयमा 8000 प्लस 8520 विद्यार्थी भएको विद्यालयदेखि हामीले सायद 3000 भन्दा कम विद्यार्थी भएको विद्यालय हेरेनौँ त्यो बेला। त्यो हामीले हेऱ्यौँ। ती स्कुलहरू सबैमा फी लिने व्यवस्था रहेछ, विद्यार्थीसँग अभिभावकसँग फी लिने, कुनै न कुनै हिसाबले, कुनै न कुनै भाषामा, कुनै न कुनै हिसाबले लिने र गुणस्तरमा जोड दिने त्यो खालको कुरा रहेछ। दरबन्दी बढेन भने हामीले धेरै प्रयत्न गर्दा पनि हामीलाई थपिएर आएन भने हामी गुणस्तरमा कम्प्रोमाइज गर्न सक्दैनौँ र हामीले त्यो कुनै विकल्प रोज्नुपर्ने स्थिति भोलि आउन सक्छ। 4-5वटा माध्यमिक विद्यालयहरू जो दशौं वर्ष अगाडिदेखि एसएलसीमा सहभागी थिए, 10 कक्षासम्म पढाइ भइरहेको छ, राम्रो गुणस्तरको शिक्षा प्रदान विद्यालयहरूले गरिरहेका छन्, तर त्यसको स्कुलमा एउटा पनि माध्यमिक विद्यालयको दरबन्दी नभएको अवस्था लामो समयदेखि हाम्रो नगरपालिकामा थियो। कम्तीमा जनप्रतिनिधिको व्यवस्थापनमा सङ्घीय शासन प्रणालीले यो व्यवस्था ल्याएको बेला त्यस्तो अन्याय हुनु हुँदैन, एउटा पनि दरबन्दी नभएको ठाउँमा एउटा एउटा दरबन्दी पुगोस् भन्ने हिसाबले हामीले नगरपालिकाले नीति बनायौँ। र एसटिओलाई हेर्दा चाँगुनारायण माविमा 2जना माध्यमिक शिक्षक चाहिँ बढी भएको अवस्था थियो। श्रीकृष्ण माविमा 4जना माध्यमिक विद्यालय बढी भएको शिक्षक दरबन्दी बढी भएको अवस्था थियो। र हामीले अहिलेलाई 50% हामीले म्यानेज गरौँ भन्ने हिसाबमा चाँगुनारायण माविको 1जना, श्रीकृष्ण माविको 2जना, दुईवटा दरबन्दी हामीले अरू दरबन्दी नै एकजना पनि नभएको विद्यालयहरूमा पठायौँ। र यो दरबन्दी मिलानको सिलसिलामा अघि केदार सरले कुरा उठाउनु भएको थियो, केदार सर हुनुहुन्न सायद। यो बडा अप्ठ्यारो थियो, हामी किन छुचो हुने, तपाईँको विद्यार्थी यति छन्, तपाईँको शिक्षक दरबन्दी यति हो, यतिजना त्यहाँबाट झिक्नु पर्यो, कसलाई कसलाई झिक्ने हो तपाईँले भन्नुहोस् भनेर स्कुललाई नि सोधौँ न, हामी आफू खुसी किन झिक्ने भनेर विद्यालयलाई हामीले सोध्यौँ। यो चाहिँ हु बेल the CAT भन्छ अङ्ग्रेजीमा एउटा कथा छ, बिरालोको घाँटीमा कसले घन्टी झुन्ड्याउने? हामीले त्यो घन्टी झुन्ड्याउने जिम्मा व्यवस्थापन समितिलाई दियौँ। धेरै व्यवस्थापन समितिले हाम्रो स्कुलबाट फल्लो फल्लो शिक्षकलाई चाहिँ अन्त्यसरुवा गरे हुन्छ भनेर लेखेर दिनुभयो। केही स्कुलहरूले दिनु भएन, नदिने मध्ये चाँगुनारायण मावि पनि एउटा हो। चाँगुनारायण माविलाई पनि त्यस्तै अप्ठ्यारो पऱ्यो होला, फल्नालाई चाहिँ सरुवा गऱ्यो भनेर किन लेख्ने भन्ने पऱ्यो होला। त्यसपछि हामीले अनेक अनौपचारिक छलफलहरू, अन्तर्क्रियाहरू गऱ्यौँ। त्यस हिसाबमा सकेसम्म कमभन्दा कम मार्का परोस्, अब विद्यालयले फलानाले चाहिँ सरुवा गरे हुन्छ भनेर दिए भए त कुरा सकिहालेको थियो। अब छुचो हुने काम नगरपालिकाले गर्यो। अब त्यो गर्दा केही तलबितल परेको छ। केदार सरले उठाउनु भएको, विद्यालय व्यवस्थापन समितिको अध्यक्षले पनि उठाउनु भयो, प्रहरले पनि उठाउनु भयो, नगरपालिकामा गएर हामीले महसुस गरेका छौँ त्यो कुरा। यो व्यवस्थापन गर्छ, म्यानेज गर्छ। यो तपाईँको एकाउन्ट पढाउने विषय